सार्वजनिक चेतना दिलाउने हेतुले गहन कार्यक्रम आयोजना गर्नुहुने आयोजकज्यूले मलाई यस कार्यक्रम मार्फत आफ्ना विचारहरू राख्ने अनुमति प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आज यस कार्यक्रममा उपस्थित निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा यस निबन्ध प्रतियोगितामा सहभागी साथीभाइहरूलाई म नवज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत छात्रा दिपिका पाण्डेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। वर्तमान समयमा मानिसहरूको आत्महत्या गर्ने प्रवृत्ति बढ्दो छ। यसलाई हटाउनु आजको अनिवार्यता रहेको छ। यस समस्यालाई हटाउनको लागि जनसमुदायमा चेतना प्रवाह गर्नु आजको अनिवार्यता रहेको छ। अब आजको मुख्य विषयवस्तु प्रस्तुतिको लागि म यहाँहरूमाझ अनुमति चाहन्छु। आत्महत्या आत्म प्लस हत्या मिलेर बनेको शब्द हो। आत्माको अर्थ स्वयं अर्थात् आफै र हत्याको अर्थ खतम वा समाप्त हो। यसरी आफै समाप्त हुनुलाई नै आत्महत्या भनिन्छ। यसमा व्यक्ति आफै स्वयं समाप्त हुन्छ। नेपालमा सन् 2011मा गरिएको राष्ट्र मानसिक स्वास्थ्य सर्वेक्षण अनुसार 6.5% वयस्क जनसङ्ख्याले उनीहरूमा आत्महत्याको सोच भएको बताएका छन्। सन् 2020मा प्रत्येक दिन हामीले नेपालमा आत्महत्या घटनामा 19 व्यक्ति गुमाएका थियौँ। आत्महत्याको कारण हुने मृत्युदर HIV, malaria, स्तन क्यान्सर वा युद्ध तथा आपराधिक हत्याबाट हुने मृत्युदरभन्दा धेरै रहेको छ। यदि हामीले आत्महत्याको बढ्दो दरको प्रवृत्तिलाई रोक्न र उल्ट्याउन विफल भयौँ भने नेपालले दिगो विकासका लक्ष्यहरू र विश्व स्वास्थ्य सङ्गठनको विश्व मानसिक स्वास्थ्य कार्ययोजना हासिल गर्ने छैन। 15देखि 19 वर्ष उमेर समूहका मानिसहरूको बारेमा अनुसन्धान गरेर हेर्दा यो समूह सबैभन्दा बढी आत्महत्या गर्नेमा परेको छ। प्रत्येक आत्महत्याले सम्बन्धित परिवारलाई र देशलाई नै ठुलो असर पार्दछ। प्रत्येक आत्महत्याले देशको समस्या रहेको छ। यसले कुनै पनि धनी वा गरिब देश भनेको छैन, तर यसको कारण भने फरक फरक हुन्छ। 17.7% आत्महत्या भने मध्यम तथा अति गरिब मुलुकमा हुने गरेको देखिएको छ। अनुसन्धानले आत्महत्या र मानसिक स्वास्थ्यको गहिरो सम्बन्ध रहेको पुष्टि गरेको छ। विशेष गरी डिप्रेसन र जाँड रक्सीको कुलत चाहिँ धनी देशहरूको आत्महत्याको मुख्य कारणको रूपमा देखा परेको छ। धेरै आत्महत्याको समस्याको कारणहरू जीवनमा तनाव, आर्थिक समस्या, मायामा बिछोड र स्वास्थ्य समस्याहरू देखिएको छ। महिलाहरू अधिकांश घरेलु हिंसाकै कारण मानसिक तनाव बढेपछि अन्तिम विकल्पमा आत्महत्या गर्ने बाध्य भएको हुन सक्ने कुरा प्रष्ट रहेको छ। मानवले समय, परिस्थिति र सामाजिक व्यवस्थाका कारण कतिपय इच्छा पुरा गर्न सक्दैन। त्यसपछि जीवनप्रति चरम वितृष्णा जाग्छ। त्यही चरम वितृष्णाले आत्महत्या गर्न पुग्छन्। आत्महत्या गर्नु अघि मानिसले विभिन्न सङ्केतहरू देखाउँछन्। आत्महत्या गर्न मन लाग्ने कुराहरू बारम्बार दोहोऱ्याउने, आत्महत्या गर्नको समस्याहरू जीवनमा समस्या मात्र रहेको र समाधानको उपाय नरहेको कुरा गर्दछन्। उनीहरूको खाने र सुत्ने बानीमा शुद्ध परिवर्तन आउँदछ। अहिलेको बढ्दो आत्महत्याको विकराल परिवेशमा समय समयमा हरेक व्यक्तिले मनोचिकित्साको सहयोग लिनुपर्ने देखिन्छ, किनभने मानसिक रोगलाई मनोचिकित्सककै आवश्यक हुन्छ। मनोचिकित्सकको सुझाव, सल्लाह र निर्देशन अनुसार बिरामीको हेरचाह गरेमा बिरामी पनि स्वास्थ्य हुन सक्छ। उसको हेरचाह कसरी गर्ने, के नगर्ने, उसका दैनिक क्रियाकलापका बारेमा डाक्टरसँग सल्लाह लिने र डाक्टरकै सल्लाह अनुसार औषधि प्रयोग गर्ने, उसका हरेक क्रियाकलापलाई नजिकबाट निहाल्ने र केही अनौठो महसुस गरेमा तुरुन्तै डाक्टरलाई जानकारी गराउने र सोही अनुसार काम गर्ने, सक्रिय रूपमा सहयोगी बन्ने र समय समयमा के चाहिन्छ, कस्तो छ भनेर अन्तर्क्रिया गरिरहनुपर्छ। अन्तर्क्रियाको क्रममा जीवनका बारेमा सकारात्मक परिवर्तन ल्याउने कुरा गर्ने, स्वास्थ्य र सरसफाइका बारेमा छलफल गर्ने र सँगै बस्न प्रेरित गर्ने, उसका लागि हानिकारक हुने खालका वस्तु उसको पहुँचमा नराख्ने र हामीहरूले पनि धैर्य धारण गर्ने गर्नुपर्दछ, किनभने उसलाई हामीहरूको सहयोग र साथ लामो समयसम्म आवश्यक पर्दछ। परिवारका सदस्यहरू मिलेर कुराकानी पनि गर्न सक्छौँ। उसलाई जीवनका राम्रा पक्ष बारेमा पनि सम्झाउन बुझाउन सकिन्छ। निष्कर्षमा भन्नुपर्दा नेपालमा आत्महत्याको अवस्था भयावह देखिन्छ। तथ्याङ्क हेर्दा नेपालमा प्रत्येक दिन 19 जना अर्थात् वार्षिक रूपमा 7100 41 जनाले आत्महत्या गर्ने देखिन्छ। यो अवस्थालाई हामीले यथाशीघ्र रोकथाम गर्नुपर्दछ। यो क्रम चलिरहने हो भने अब आउने दिनहरूमा नेपालको जनसङ्ख्या शून्य अवस्थामा पुग्दछ। अब हामीहरूले आत्महत्याको कथन बदलौँ, संवाद सुरु गरौँ भन्ने नारामा विशेष जोड दिनुपर्दछ। यति भन्दै म आफ्ना राय यहीँ अन्त्य गर्न